यो त घटाउने बढाउने हो नि त।
यसमा सिक्री
यताको लागि त सफा पानी माथिको बन्द गरिदिन्छ क्या खोलाको, किनकि धमिलो भएर, अनि यो पानी युज गर्छ कि। सानो यस्तै के बनाइदिने, अनि 18 होलकै बनाइदिने कि सर्कल गर्ने ट्याक्क हानो होइन। अहिले पनि बनाउन सकिँदो रहेछ।
दर्शक महानुभावहरू, यो एसटिएस रक गार्डनको यति राम्रो अहिले गेट बनेको छ, प्रवेशद्वार। यो चाहिँ सचेत धरानी समूहका अध्यक्ष निरज लिम्बू दाइले आफ्नो र उहाँको परिवारले निर्माण गरिदिएको भनौँ। यो आफ्नो स्वर्गवासी बुवा मिस्टर देवमान लिम्बूको स्मृतिमा निर्माण गरिदिनु भएको हो र यति राम्रो बनिसकेको छ यो गेट। आज निकै दिन पछाडि म रक गार्डनमा प्रवेश गर्दैछु। यहाँ ढुङ्गाहरू थियो, यो ढुङ्गाहरू पनि यहाँनिर चाहिँ निकालिएको छ यो बाटोमा र यसलाई नयाँ तरिकाले चाहिँ यो बाटो बनाउने योजना बमोजिमको यो काम सुरु हुन लागेको रहेछ। ओहो, यहाँ एकदमै दामी बनेको छ यो। एकराज दाई नमस्ते, यो के हो दाई यो?
यो नानीहरूको सिक्युरिटी
ए चिप्लेटी, अब त्यहाँ फिक्स गर्ने हो अब?
अब त्यहाँ फिक्स गर्ने हो।
हजुर,
अनि आज त्यहाँ लगेर फिक्स गरिदिएर बल्ल त्यो दिन पनि आयो।
ए हजुर, भनेपछि अब ओपनिङ हुन आँट्यो यो चिल्ड्रेन पार्क। हजुर दाइ, यहाँ त्यो बाटोको ढुङ्गाहरू निकालिएछ, त्यहाँ कस्तो हाल्ने हो ढुङ्गा अब बाटो?
अलिकति टाइम त लाग्छ होला, तर अब त्यो चाहिँ त्यतातिर चाहिँ यता पछाडिको जस्तै स्ल्याब र यो सिलिकन हुन्छ, त्यो हुन्छ।
ए स्ल्याब, ओहो,
त्यसपछि यता चाहिँ अब व्हिलचेयर हिँड्नेको हुन्छ।
ए
यो बाटो पनि, यो बाटो, त्यो बाटो पनि त्यस्तै हुन्छ।
ओहो, ल गजबले।
त्यसरी नै गर्ने।
हजुर, ल यो यतातिरको यो बाटो एकदमै दामी देखिएको छ दर्शक महानुभाव, म तपाईँहरूलाई देखाउँछु। यो सुन्दर बनेको छ यो बाटो। अझ यो पारिपट्टिबाट हेर्दाखेरि त नागबेली जस्तो देखिन्छ है, एकदमै दामी। हिँड्न पनि एकदमै मजा आउँछ, किनभने ठ्याक्कै हामी आँखा चिम्लेर पनि हिँड्न सकिने गरी चाहिँ यो निर्माण गरेको छ यो स्ल्याब फरक, त्यति आनन्द लाग्छ हिँड्दाखेरि। र यो चाहिँ एकदमै ग्रिन चाइनिज ग्रास होइन दाइ, यो गल्फ कोर्स एउटा गल्फ ऊ नै देखिएको छ, साह्रै राम्रो। सचेत धरानी समूहले निर्माण गरेको यो चाहिँ रोज टनेल हो। यहाँ गुलाब को लहरा जाँदै गरेको अवस्था छ दर्शक महानुभावहरू। यता यो चिल्ड्रेन पार्क अब केही दिनमा पक्कै पनि यसको ओपनिङ फर्मल्ली हुने नै छ, केटाकेटीहरू आएर खेल्नेछन्। र म यहाँबाट चाहिँ तपाईँहरूलाई एउटा नयाँ चिज के देखाउन लागेको छु भने, यो माथि धरान लेखिएको ठाउँ अथवा त्यो माथिको भ्यू पोइन्टसम्म जाने बाटो चाहिँ यसरी यो सिँढी निर्माण सम्पन्न भइसकेको छ। यहाँबाट अब चाहिँ हिँड्न सजिलो हुनेछ यो माथिसम्म जानको लागि। यहाँ छ धरान लेखिएको, जहाँ हामी आएर सेल्फी खिच्न सक्छौँ र यहाँबाट चाहिँ यो रक गार्डनलाई मजाले निहाल्न पनि सक्छौँ। पारिपट्टिको त्यो दृश्य पनि देख्न सकिन्छ यहाँबाट। रोज गार्डन पनि यहाँबाट चाहिँ प्रष्टै देखिन्छ। पारी वाटर फाउन्टेन हामीले देखिरहेका छौँ। यो तल चिल्ड्रेन पार्क। ए नमस्कार है दाइहरू, नमस्कार।
Thank you.
होइन, यहाँ एउटा उयो बनाउनु आँटेको कि एउटा घर,
घर कस्तो घर बन्दैछ दाइ अब?
अब एउटा टिपिकल घर होइन, अब कस्तो टाइप भन्छ, सानो एउटा घर, जस्तै अब धरान 15 छ नि याक्थुम किराँत याक्थुममा त्यस्तै टाइपको एउटा घर चाहिँ मौलिकता।
चुम्लुङको। ए मौलिकता झल्किने त्यो चाहिँ कहाँ हुन्छ त्यो चाहिँ
अब हाम्रो सच्चै धरानीसम्मको अध्यक्षको आमाले चाहिँ यहाँ मन पराएको छ।
ठाउँ? हजुर,
तर हामीले चाहिँ भनेको यहाँ यतापट्टि ठिक छ जस्तो लाग्यो, किनभने यतापट्टि अलिकति जङ्गल छ नि।
यो जुन बेन्चीहरू भएको ठाउँमा यहाँ। ए त्यो चाहिँ के कस्तो त्यो चाहिँ के प्रयोजनको लागि हुन्छ दाइ?
त्यो कुरा चाहिँ त्यो चाहिँ के होइन, एउटा टिपिकल घर। अब अहिलेको जेनेरेसनहरूले थाहा हुँदैन नि त कतिलाई, सहरमा बस्नेहरूलाई।
ए ए हाम्रो गाउँघर झल्किने खालको।
गाउँघर टाइपको घर झल्किने एउटा नेपालीपन झल्किने खालको।
ए
र त्यो घरभित्र चाहिँ हाम्रो जति हामीले यो गार्डन सुरुमा बनाउनु अगाडि कस्तो थियो होइन, फोटोहरू छ नि, त्यो फोटोहरू चाहिँ भित्र राख्ने क्या, म्युजियम टाइपको हाम्रो फोटोहरू सबै।
ए एउटा म्युजियम टाइपको। ओहो
एउटा गार्डन पनि बनाइदिनु,
त्यसको अगाडि गार्डन पनि हुन्छ होइन, अनि एउटा मौलिकता झल्किने घर होइन।
ओ
बडीको बाजेको नाममा गर्ने अरे क्या।
ए
उसको हाम्रो निरज सचेत धर्मको निरज चम्बा लिम्बूको आमाको चाहिँ अब बाजेको नाममा चाहिँ उहाँले
ए आमाको पनि बाजे। ओहो
यसरी बनाउने एउटा कुरा छ। अब कता बनाउने होइन, त्यता बनाउने, फेरि अब कस्तो टाइपको घर बनाउने भन्ने कुरा छलफल भइरहेछ।
ए
अब मैले चाहिँ यता बनाउनु ठिक हुन्छ कि जस्तो लाग्यो, किनभने मान्छे यताबाट घुमेर आउँछ नि त, जस्तै यो पनि धरान पनि हेर्छ,
हजुर भनेपछि यहाँको यो रक गार्डनको अन्तिम बिन्दु त त्यही हो।
त्यही हो, त्यहाँ यो खाली छ नि त, यसलाई पनि अलिकति गरौँ भनेको, किनभने त्यहाँ त यहाँ पनि बाटो बन्छ नि त उताबाट जाने, यता चाहिँ ठिक छ जस्तो लाग्यो, किनभने अलिकति पिसफुल पनि छ होइन, मान्छेहरू सबै घुमेर यहाँ चढेर त्यता आइपुग्छ नि त।
ए हजुर हो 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 हजुर।
अलरेडी भर्याङ पनि बनिसक्यो, अनि यहाँ चाहिँ बनाउँ कि भनेर हामीले उयो गर्दैछौँ क्या।
ए त्यही त्यो अगाडिको गेट पनि हाम्रो अध्यक्षज्यू निरज दाईकै बुवाको स्मृतिमा हो, परिवारले बनाइदिएको।
उहाँकै परिवारले बनाइदियो झन्डै, त्यो त झन्डै मेरो जना अझै त्यो अगाडि यस्तै हो, यो इन्टरलक छ नि ब्लक, त्यो लाउनै बाँकी छ।
ए राम्रो गेट राम्रो बनेछ हजुर। इन्टरलक। ए
अस्ति नै झन्डै 3,70,000 पुग्यो भने थियो, अझै लाग्छ होला, 4 लाख नाङ्छ होला उहाँले।
ओहो ओहो ओहो।
त्यो पनि हाम्रो
भनेपछि अब अन्तिम प्रोजेक्ट तपाईँहरूको यो रक गार्डनको यही घर हुनेछ।
एउटा घर
त्यो घर बनिसकेर ह्यान्डओभर कि त्योभन्दा अगाडि नै गरिदिने?
होइन, घर बनिसकेर अनि यो बाटोहरू बनिसकेपछि ह्यान्डओभर गरिदिने भनेको लामो पनि भयो होइन।
ए हजुर हजुर।
अब 13 महिना 14 महिना भइसक्यो यहाँ लिन आएको होइन, कुदेको कुदेकै अनि त्यही भएर त्यो अब यो बाटो बनाइसकेर चाहिँ होइन ह्यान्डओभर गर्दै त्यो बन्दै गर्दा चाहिँ केही हुँदैन भन्ने कुरा चाहिँ।
ओहो हजुर। ओहो यो
अर्को कुरा अब यो जुन ग्याब्लिङको कुरा छ नि खोलाको, यसको लागि हामीले मेयर साहबलाई नि अब भनिसकेको छौँ, मेयर साहबले हुन्छ त्यो भन्दैछ, अब कहिले हुन्छ त्यो ग्याब्लिङ लाइन त भोलि यत्रो संरचना बनाएको खोलाले स्वाट्टै बगाइदियो भने त क्षति हुनसक्छ।
ए क्षति हुनसक्छ,
यसको लागि नि हामीले कतिपल्ट भनिसकेको छौँ, तार जाली लाउने होइन।
तारजाली लाउने ग्याबिङ।
अनि मेयर साहबले आह्वान गर्यो भने त एउटा शनिबार पनि धेरै हुन्छ नि त भन्ने कुरा छ।
हो
अब
जस्तो दाइ बाटो यताबाट बन्यो होइन, यो साइडबाट पनि बन्छ बाटो?
एउटा बाटो यो बाटोबाट बन्छ, यो बाटो छ नि, यो बाटो यसरी जाने हो
त्यता चाहिँ के यस्तै लगाइन्छ कि अरू के?
होइन। यहाँ चाहिँ अब यस्तै बाटो हुन्छ होला, यो जुन हामीले बनाउँदैछौँ नि यो बाटो यसरी यहाँ तल एउटा भर्याङ छ नि, भर्याङमा जोडिन्छ।
ए स्ल्याब जस्तो नै राखिन्छ। ए हो राम्रो पनि देखिएको छ दाइ त्यो।
त्यही ठिक हुन्छ जस्तो लाग्यो मलाई त।
अब चिल्ड्रेन पार्क चाहिँ दाइ अब करिब करिब फर्मल्ली ओपनिङ केही गर्ने कि सुरुमा केटाकेटीहरू आउन खेल्न दिने गरी?
खोइ अहिले त्यो साथीभाइहरूले अहिले यो बाटोहरू बनाउँदैछ नि त, त्यो हेर्नु आउनेले सबै त्यो बाटोहरू एकदमै यो डिस्टर्ब भयो क्या काम गर्नु।
हजुर।
अहिले चाहिँ अब अहिले नखोलौँ तत्काल होइन, अलिकति बनिसकेर म त खोलौँ भन्ने कुरा छ।
ए
अब चिल्ड्रेन पार्क पनि अझै सामानहरू अझै बन्ने अझै आउनु बाँकी छ नि, त्यही भएर
हजुर। अब त के आउन बाँकी छ र दाइ? थुप्रै चिजहरू त देखिसकेँ।
छ नि एउटा त्यो एउटा त्यो मुढा हुन्छ नि काठको मुढा जस्तो त्यस्तोहरू बन्नु बाँकी छ अझै।
हजुर
अनि यो सानो एउटा जिप लाइन भन्छ नि बच्चाहरू खेल्ने, त्यो बन्नु पनि बाँकी छ।
हजुर हजुर। ए ए जिप लाइन पनि हुन्छ है सानो?
सानो त्यहाँबाट ठक्कै यहाँ त्यो ढुङ्गाबाट भन्ने छ होइन, त्यो नि आउनु बाँकी छ।
ओहो हजुर। ए त्यसको अनि त्यो ऊ बनिसक्यो त्यो?
त्यो बनेको छैन, यो बनाउँदैछ अहिले,
हजुर।
नगरपालिकामा बोलाउँछ अनि
अझै बाँकी छ। यो अब यो एउटा दाताले दिनुभएको यो पनि राख्नु बाँकी छ। यो चाहिँ सानो 3 वर्ष 4 वर्ष भनौँ न।
ओहो यो चाहिँ सानो केटाकेटीलाई है? 3-4 वर्षको लागि। ओहो
बेस बनाएर गर्नुपर्छ यसलाई, बेस अलिकति बनाएर स्ट्यान्ड अलिकति उठाएर जामै गर्नुपर्छ।
यहाँ त अहिले खेल्दा हुन्छ नि होइन?
हुन्छ, रेडी छ, खेल्दैछ होला।
केटाकेटीहरू आउँदै खेल्दै होला है हुन त।
अहिले त दिएको छैन, काम हुँदैछ र।
ए ए यो एकदमै दर्शक महानुभावहरू यो कोसीको बालुवा लिएर राखिएको छ, त्यसले गर्दा केटाकेटीहरू यहाँ जति लडे पनि केही चोटपटकहरू लाग्दैन। बालुवामा पनि घाँस पलाएछ है दाइ?
हेर्नु ए
बालुवामा त झन् घाँस पलाउँछ नि,
हो र?
यो हो र, यहाँ राख्दा हुँदैन हौ त्यो कुनामा।
सजिलो हुन्छ नि त यो बालुवा। अहिलेको चिसो
ल हाम्रो यहाँ एकजना बहिनी खेल्दै हुनुहुन्छ। ओहो
सबै लुगा चाहिँ फोहोर भयो होला।
ल, भनेपछि केटाकेटीलाई त एकदम रमाइलो हुने रहेछ है यो।
हजुर, रमाइलो भयो, मजा आयो।
कस्तो भयो बहिनी? हो, आफू सानो केटाकेटी बच्चा भएको फिल भयो।
हजुर हजुर, फेरि एकचोटि खेलौँ खेलौँ पनि लाग्दैछ।
यो त अर्को ठाउँमा गाह्रो भने त मर्छ त अब।
यसलाई असार छाउनु,
ल फेरि पनि खेल्ने?
हजुर, यहाँ चाहिँ क्या ठ्याक्कै एउटा स्विमिङ पुल पनि हुनुपर्ने अहिले पानी।
दाईहरूलाई भन्नुपर्छ त्यो। दाई एउटा डिमान्ड भयो त हौ यहाँ त, त्यो ठ्याक्क त्यो झरे पछाडि एउटा स्विमिङ पुल पनि हुनुपर्ने भन्दैछ
यो असार साउनमा हुन्छ कि
असार साउनमा।
असार साउनमा हुन्छ। यो कहाँ राख्नु? यहाँ यो खै नक्सा के त्यो हाम्रो खाली छैन, यहाँ खेल्नै सक्यो नानीहरूले।
जिप लाइन त बच्चाहरूको
जिप लाइनको ल्यान्डिङ ढुङ्गाबाट यतै तल्लोमा।
उयो ढुङ्गाबाट उयो पहेँलो छ नि, हो त्यतैतिर हुन्छ होइन नि, के निरज भएकोमा ऊ त्यहाँ त्यो पहेँलोको यतातिर
हजुर,
यो त घटाउने बढाउने हो नि त।
यसमा सिक्री यस्तो गोलो खाले लगायो भने दामी
यो माथि यति यति बढाउने।
हुन्छ। खासै अब एक दुईजना हिँड्ने नि हिँड्ने हो कि नभए खास बाटो त उता हो।
होइन, यो अलिक माथि साँघुरो छ नि त, माथि त्यो मिलाउनु अब
मिलाउनु पर्छ।
यो साँघुरो ठुलो हुन्छ कि यहाँबाट चाहिँ उहाँले क्रस गरिदिन्छु पछि अनि यता घुमाउँदा भयो नि त्यो बाटोलाई फेरि होइन, त्यसलाई चाहिँ हामी यहाँ ल्याएर क्लोज गरिदिन्छौँ त्यो बाटोसँग।
यहाँ क्रस हुन्छ।
अनि
यताबाट पनि बाटो आउँछ दाइ?
त्यो will chair यहाँबाट आउँछ नि यसरी यता मितेरी पुल आउने,
ए ए मितेरपुर जोड्ने यहाँबाट।
यो जक्सन भएको कारणले अलिकति ठुलो यो लिएर यहाँ राख्ने, यताको चाहिँ अलिक ठुलो हुनुपर्छ, अलिकति ठुलो।
त्यसलाई लिएर यहाँ टसेको ठुलो 4 फिटकै हुन्छ नि यहाँ।
अनि अर्को चाहिँ मैले यहाँ देखेको नि, अलिकति चाहिँ
ल हाम्रो रामदाई यता आउनु भएको छ अहिले।
जसरी यहाँ टर्न भएको छ नि, यहाँ पनि त्यसरी टर्न हुनुपर्छ क्या।
ए हो,
यसले कति रफ देख्यो नि होइन, फिनिसिङ आएन नि।
यहाँ यस्तै टर्न हुनु
यहाँबाट नि यसरी नै यसरी नै यसले जति माग्छ नि, यो चाहिँ नाप्दाखेरि जता घुमाउँदा नि हुन्छ नि, यसलाई बेन्ड गर्दा नि हुन्छ। यो टर्न भयो भने यो नि टर्न हुँदाखेरि चाहिँ अब आयो नि, यसले गर्दाखेरि त यहाँ त अब
राम्रो देख्यो।
यो अलिक ऊ देखिएछ है।
नोज आयो नि त, यसले गर्दा यहाँ लड्ने अथवा यसले अलिक डिस्ट्र्याक्ट, अलिक यसको ब्युटीनेस फिनिसिङ अलिक बिगारिदिन्छ क्या यसले।
ए
त्यही भएर म चाहिँ अब डेटै नतोक्नु पर्ने भएर चाहिँ यहाँ मिटिङ बसेको।
अनि यो ठ्याक्कै यो चाहिँ हट्छ, यसलाई त नहटाउँ होइन, यसलाई अलिअलि काट्दा भइहाल्छ, स्ट्रेट आउँछ। यो चाहिँ निकालिदियो उता तलतिर 4 फिट त आउनु।
तिमीलाई यो बाटो उहाँ आएपछि चाहिँ म तिमीलाई भन्छु त, त्यो पाइप के गर्ने भइरहेछ यार, अब पाइप निकाल्नै पर्छ कि अब
यो पाइप त अस्ति नै मैले हाइट यसलाई काटेर नि, यो त यहीँबाट ल्याउने हो नि त।
निकाल्नै।
अब त यसलाई काटेर यो छ नि, त्यो ब्रिजबाटै हामी ल्याउने हुनाले यो त त्यहाँबाट आउँछ, यो पनि ब्रिज सँगसँगै आउँछ क्या। अनि यसले रफ देखिरहेछ नि, यसलाई त काटेर जोड्नु मिल्छ नि त।
होइन यसो काम छैन जस्तो लाग्यो क्या मलाई यहाँ। आखिर त्यो बर्खाको त छिराउँदो रहेछ यहाँ, बर्खाको।
बर्खा होइन, बर्खा क्या, त्यो बर्खा चाहिँ त्यो प्योर वाटर हुन्छ नि त, फिल्टर गरेको।
अब अहिले खोइ त नि
बाढी आउँदा चाहिँ यो युज गर्छ क्या।
त्यो त अनि खुवाउँदैछ होइन, अनि त्यही भएर नि।
यसलाई अलिकति यो हाइट गरेर लानु पाएको भयो भने थियो त्यो पाइपलाई नि।
कुन चाहिँ ए नौ
यो त 5 इन्च पाइप हो नि त होइन, 5 इन्च फुल पाउँछ त पछि यो त।
बर्खामा खोला बाढी आउँछ, यहाँ चाहिँ शुद्ध हुन्छ नि त यो पानी।
एकदम शुद्ध हुन्छ कि यो चाहिँ।
भर्खर डिस्ट्र्याक्टै गरिरहेछ कि यसले। फेरि त्यो बर्खामा त पुग्नु त सबै ठाउँबाट पानी पुगिरहेको हुन्छ नि त, मैले भनेको।
अनि होइन, यताको लागि त सफा पानी माथिको बन्द गरिदिन्छ क्या खोलाको, किनकि धमिलो भएर। अनि यो पानी युज गर्छ कि। यो के छैन, यो पाइपले केही गरेको छैन। अब यो यता गाड्दा भइहाल्यो होइन, यहाँ अलिकति यहाँ देखिन्छ, अलिकति देखिँदा त प्रब्लम भएन। त्यो पर च्याम्बर जस्तो बनाइदिनु क्या, वाल लगाइदियो कि, अनि उनीहरूलाई चाहिँदा त्यहीँ जोड्छ गरिदिन्छ, अरू बेला कभर गरिदियो। त्यो दामी लाग्छ।
गल्फ कोर्स जत्तिकै देखिएको छ नि होइन?
यो मिनी बनाउन सकिन्छ नि। त मैले सुरुमा हाम्रो उसलाई नि कुरा गरेको थिएँ नि, त्यो अहिले युरोपतिर भयङ्कर ऊ छ क्या त्यो यहाँ त झन् त्यो सानो क्या, सानो यस्तै क्या बनाइदिने, अनि 18 होलकै बनाइदिने कि सर्कल गर्ने ट्याक्क हानो होइन। अहिले पनि बनाउन सकिँदो रहेछ, किनभने अझै स्पेस छ नि त, ठाउँ ठाउँमा चाहिँ बनाइदियो। अनि टक्क टक्क, अनि त्यो चाहिँ के रहेछ भने 18 होल हुँदो टक्क गरेर, अनि ढिलो खेल्यो भने धेरै खेल्नु पायो, छिटो खेल्यो भने छिटै नै, अनि आएर त्यहाँ सकिने क्या, क्लबहरू त्यहाँ बुझाउँछ, उसले पे गर्छ होइन। अनि खेल्दै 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 आउँछ। अनि त्यहाँ यहाँ चाहिँ त्यो गर्न सकिन्छ क्या, अहिले पनि सकिन्छ। यो तल्लो छ नि उतापट्टि, यो पल्लोपट्टि बनाएर ठुलो बनाउनु पर्दैन क्या, यत्रो के सानो
के छ नि?
4-5 फिटको कि टक्क। अनि अब यति सानो ठाउँमा 18 होल भनेपछि त अब सानो होइन त्यो हुन्छ। अनि टक्क हानो होइन, पोटिङ गरो निकालो होइन, यहाँ गर्न सकिन्छ है।
ओहो
कोही त्यस्तो छ भने त्यसको लागि ठुलो इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन रहेछ, यी यसमै हुन्छ यत्तिकोमै
टाउकोतिर हानिदियो नि त।
ओहो, आज चाहिँ दुईजना विशेष गरी
होइन, त्यस्तो होइन नि त।
ए ए
त्यो चाहिँ फोनको लागि क्या।
फोनको लागि मात्रै
अब यतिमा 18 होल भनेपछि त कति नै डिस्टेन्स हुन्छ र होइन।
त्यही त अनि यहाँ सुन न अब फेरि होइन मतलब
भनेपछि यसलाई हटाउनु पर्ने हुने।
पोटिङ गर्दै गर्दै आउने होइन, अनि 18 होल चाहिँ उहीँ हुन्छ, फेरि फर्स्ट पनि त्यहीँ हुन्छ, लास्ट त्यहाँ हुन्छ।
ओहो,
त्यहाँ आएपछि सक्यो, उसले क्लब बुझाउँछ होइन, अलरेडी पे गरिसकेको हुन्छ, अनि ऊ जान्छ, फेरि अर्कोले गर्नु भएन। यहाँ चाहिँ दामी छ
अनि अब यस्तो हुन्छ नि त, अब उहाँ एउटा होल त्यहाँ भयो, सेकेन्ड होल यहाँ भयो भने त अनि त्यसलाई अब पटिङ गर्दा त अब अलिकति त चिप ल्याउनै पऱ्यो हानेर, ल्याएर अब कहाँ झार्ने अनि त्यहाँदेखि
होइन, कन्टिन्यू हुन्छ। जस्तो त्यहाँबाट आयो नि, त्यहाँबाट आयो, त्यहाँबाट आयो, यता आयो होइन, अनि छेउ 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 सर्कलमा के त चाहिँ, अनि गर्दै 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 होइन, ऊ माथि पनि बनाउन सक्यो होइन, टक्क माथि होइन, स्यान्ड ट्र्यापहरू होइन बनाउन सकिन्छ क्या। ठुलो खर्च पनि छैन त त्यसको।
त्यस्तो यस्तो ग्रिन हुनु पऱ्यो होइन। अब
स्पेस त नि अलिक राम्रै चाहियो नि त,
हामीलाई क्लब चाहियो, मात्र क्लब चाहियो, ठाउँ छँदैछ।
क्लबहरू त भेटिन्छ, मेरो नि थियो एकचोटि थियो पुरानो पुरानोहरू
अनि त्यो चाहिँ सबै पनि चाहिएन, अब त्यो फोनको लागि हो कि त्यो सबै त्यो हुन्छ नि, त्यो सेटै चाहिएन।
सेटै सेट चाहिएन
दुईवटा जति भएर राखेको थियो होइन,
काफी।
अनि त्यो पटिङ गर्नु त हो फोनको लागि। अनि ठाउँ ठाउँमा यस्तै ग्रिन बनाइदिने, सबै ठाउँमा ग्रिन पनि परेन, ठाउँ ठाउँमा ग्रिन बनाइदिने होइन, जहाँ त्यो पर्दैन यस्तो हुन्छ।
त्यसको लागि स्पेस त अलिक राम्रो चाहिन्छ होला नि त दाइ। अनि त्यो त फेरि उकालोमा त अलिकति गाह्रो हुन्छ नि त।
यो जहाँ त्यो होल हुन्छ नि, होलमा चाहिँ ग्रिन बनाइदिनु हो क्या, सानो
बनाइदिनु, त्यस्तो बनाउनु पर्छ,
ए
5 फुट जतिको बनाइदिँदा भइगयो नि होइन, 4-5 फुटको बनाइदियो त्यो होलमा चाहिँ।
मिलाइदिनु पर्छ।
अनि अरू ठाउँबाट त उसले त
हो,
कटाइहाल्छ नि त होइन।
चिप हान्छ तर मान्छेलाई लाग्छ जस्तो लाग्छ, कम त दुख्दैन त्यसले फेरि। त
छेउ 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 पो बनाउने त।
त्यही त।
अनि त्यो स्यान्ड ट्र्यापहरू पनि बनाइदिने साँच्चैकै जस्तो कि त्यो डिजाइनै गरेर गर्नुपर्छ गर्नु चाहिँ। अनि हामीसँग स्पेस अझै छ नि त, मैले भनेको चाहिँ अब ऊ माथि गएर होइन, आधा धर्ना माथिबाट नि यसरी नै गर्नु सक्छ नि त। त्यो लङ सु हान्ने होइन त, ठिक्क म्याक्सिमम् अब यतिमै 18 होल भनेपछि त कति होला, 20 फिट 15 फिटभन्दा हुँदैन क्या।
हान्ने होइन, ठिकको ठिक हो,
15 फिटसम्म चाहिँ उसले 20 फिटसम्म होइन हान्छ, त्यो राम्रो सम्भावना छ यहाँ।
हान्नु पऱ्यो।
त्यो भएको कारणले गर्दा अलरेडी हामीसँग ठुलो गल्फ ग्राउन्ड छ होइन।
मोबाइल फोनहरू
अनि यो चाहिँ फन टाइपको, उसले अब ढिलो होइन पटिङ गरेर ढिलै आउँछ भने नि भयो होइन, छिटो छिटो अब गरेर आउँछु भन्दा नि भयो होइन।
हो, पक्कै आफ्नै टाइममा
यो चाहिँ कम्पिटिसन त्यस्तो होइन कि
होइन, यो चाहिँ आफ्नै उसको लागि चाहिँ
आफ्नै उयसको लागि
एज अ प्र्याक्टिस जस्तो चाहिँ भयो होइन।
प्र्याक्टिस
अब कसरी त्यो त्यसको पनि टेक्निकलहरू, अनि कसरी अब होइन क्लबलाई कसरी खेलाउने होइन, बल कसरी गर्ने होइन, त्यस्तो प्र्याक्टिस जस्तो।
खेल्ने। यहाँ चाहिँ प्र्याक्टिस हुने एउटा हेर्नु
अनि मजा फनको लागि क्या।
मान्छ
अहिले युरोपमा भयङ्कर छ, अनि त्यस्तै रिसोर्ट बनाएर नि रिसोर्टभित्रै राख्दो रहेछ क्या, अनि क्लबै बनाउँदो रहेछ। अब ठुल्ठुलो ल्यान्डहरू त अब अहिले किन्नु सक्दैन नि त, अनि त मनोरञ्जन त सबैले गर्नु छ होइन।
सक्दैन, छैन पनि।
अनि त्यो भएर नि हो त्यस्तो अलिक खुब चलाएर छ युरोप अमेरिकातिर चाहिँ म्याक्सिमम् त्यस्तो छ।
र
विशेष गरेर पुल बनिएको छ नि त, हो
पुल बनिएको छैन, बन्दैछ।
बनिसक्यो नि।
पिल्लर आइसक्यो अनि अब बनिएन नि,
यो बनिसकेको भन्नु मिल्दैन, बन्दैछ भनेपछि यही यसकै विषयको लागि आउनुभयो त।
ढुङ्गा नचढाइ नै उहाँ चढाइदिन्छ अनि चढ्यो भनेर अनि
यो पुल पनि बनिसक्यो।
बनाइदिइहाल्छ नि, अहिले बनाइदिन्छ नि।
भनेपछि यो पुल बनिसकेको दर्शकवृन्द, यो एकदमै यो पुल बनिसक्यो।
अहिले यहाँ पुल बनिरहेछ। यसको भोलि पिलरको नि पिलर ढलाइ छ भोलि।
हजुर,
माथिकोलाई भोलि माथि नलगेर माथि छुट्टी पनि हो दिदीबहिनीको,
यहीँ
ए भोलि
यहाँ बिहान सेटिङ गराएर होइन भोलि सिमेन्ट स्कुटीमा हालेर अघि ओपिसी सिमेन्ट ल्याइरहेको छु। अनि
भनेपछि भोलि यहाँ श्रम हुने हो दिदीबहिनीको?
हुँदैन यहाँ
ए
दिदी बहिनीको छुट्टी।
मिस्त्रीहरूको चाहिँ यो भोलि सकेर यसलाई फ्रेम लिएर नि जाम गरिदिइहाल्ने।
ए
फ्रेम त बन्दैछ नि त होइन, बनिसक्यो पो होला।
छैन बनाएको छैन, फलामहरू आइसक्यो, पाइपहरू। मेन त यो हो नि त। अब यो त्यो पल्लोपट्टिको एज र यसको यो ल्यान्डिङको एज नि को डिस्टेन्स एक्ज्याक्ट कति हुन्छ भन्ने अहिले त थाहा छैन नि त। अब चाहिँ थाहा भयो, अब यहाँ बस्छ यसरी बस्छ भनेर।
ओ अब चाहिँ
अब चाहिँ पिलर ढलाइ भइसकेपछि नापेर त्यो फ्रेमहरू तयार भइहाल्छ। अनि त्यसलाई टी बनाएर फेरि अर्कोपल्ट ढलाइ गर्नुपर्छ, फेरि सेटिङ टीको सेटिङ बनाएर अनि त्यो टीभित्र चाहिँ त्यो फ्रेम चाहिँ डाइरेक्ट फिक्स गरिदिने।
ए र यो मितेरी पुल धेरै अगाडिबाट तपाईँहरूले सुरु गर्नुभएको थियो, दाताहरूले पनि पहिल्यै सहयोग गर्नुभएको, किन अलिकति काम ढिलो भयो यसको चाहिँ?
अब यो मेरो हातमा नभएर
ओहो, भनेपछि तपाईँको हातमा चाहिँ किन आएन?
अब होइन, यो सबै इन्जिनियरको हातमा थियो। अनि इन्जिनियरले यति एमएमको होल चाहियो होइन, यस्तो भन्दा चाहिँ त्यति नै गर्नु पर्यो।
भनेपछि तपाईँको हातमा आउने मात्रै हो छिटो हुने काम,
त्यसो गर्दाखेरि ढिलो भयो,
त्यो सामान पनि नभएर
नपाएर हो।
भनेपछि सामान नभएर चाहिँ।
19 दिनमा त पहिलो लड्के 19 दिनमा आयो सामान, फेरि पछि रिहोल गर्दाखेरि 18 एमएमको नै 9 दिनमा आयो। त्यो भएर त्यो लम्बियो।
त्यो फेरि इन्डिया मात्रै पाउने होइन त्यो सामान,
इन्डियामा मात्रै पाउँदछ त्यो, फेरि अनसाइजको हो नि त, यहाँ युज हुँदैन अनि लिएर मान्छेले राख्दैन नि त।
ए
त्यो भएर पनि।
त्यो भएर उनीहरूले वहीँबाट फ्याक्ट्रीबाटै मगाउनु पर्ने भयो क्या।
त्यो भएको हुनाले। ए।
दर्शकहरू, अहिले रामप्रसाद राई दाईले कुरा गर्नुभएको यो जुन मितेरी पुल निर्माणको काम भोलि चाहिँ सेटिङहरू गर्ने र ढलाई उठाउने भन्ने कुरा गर्नुभएको छ। यो पुल पनि चाँडै निर्माण होस् र एसटिभी रोज गार्डन र एसटिएस रक गार्डन बिचमा चाहिँ एउटा साइनो अथवा प्रत्यक्ष रूपमा भौतिक रूपमा यो वारिपारी गर्न सकिने गरी पुल चाँडै निर्माण होस्, यही कामना पनि हामी गर्दछौँ।